हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्क चाहिँ किन वर्ल्डकै बेस्ट कन्ट्री टु लिभ हो भनेर चाहिँ तपाईँहरूलाई म मेरो पाँचवटा रिजनहरू चाहिँ तपाईँहरूलाई दिन गइरहेको छु। सो पहिलो रिजन चाहिँ के छ भने डेनमार्क चाहिँ वर्ल्डकै ह्याप्पिएस्ट कन्ट्रीमा पर्दछ, किनभने यहाँका मान्छेहरू चाहिँ एकदमै हेल्थ कन्सियस छन्। त्यस्तै गभर्मेन्टले पनि आफ्नो सिटिजन्सहरू चाहिँ ह्याप्पी होस् भनेर चाहिँ त्यस्तै प्रकारको प्रोग्रामहरू ल्याएका छन्। यहाँका मान्छेहरू चाहिँ एकदमै हेल्थ कन्सियस छन्। यहाँनिर चाहिँ एकदमै धेरै स्पोर्ट्स सम्बन्धी कम्पिटिसनहरू भइरहन्छ। त्यस्तै गरेर यहाँको मान्छेहरू चाहिँ वर्ल्डकै बेस्ट मान्छेहरूमा पनि पर्दछ। यहाँको मान्छेहरू एकदमै फ्रेन्डली छन्, हेल्पफुल छन्, त्यस्तै गरेर चाहिँ वेलकमिङ पनि छन्, अनेस्ट पनि छन्। सो पहिलो रिजन चाहिँ के हो भने यो चाहिँ वर्ल्डकै ह्याप्पिएस्ट कन्ट्रीमा पर्दछ। सेकेन्ड रिजन चाहिँ के छ भने यहाँको वेलफेयर सिस्टम चाहिँ एकदमै राम्रो छ। जस्तो कि तपाईँहरूले थोरै लगानीमा चाहिँ यहाँनिर चाहिँ अथवा थोरै पैसा तिरेर चाहिँ क्वालिटी हेल्थ केयर पाउन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको प्राइमेरी लेभलदेखि तपाईँहरूको हायर एजुकेसनसम्म तपाईँहरूले चाहिँ फ्री अफ कस्टमा चाहिँ क्वालिटी एजुकेसन पाउन सक्नुहुन्छ। सो यही कारणले गर्दाखेरि पनि डेनमार्क चाहिँ वर्ल्डकै बेस्ट कन्ट्री टु लिभमा पर्दछ। यो चाहिँ सेकेन्ड रिजन भयो यहाँको स्ट्रङ वेलफेयर सिस्टम। त्यस्तै गरेर तेस्रोमा चाहिँ यो देशमा चाहिँ वर्क लाइफ ब्यालेन्स छ। जस्तो कि यो कन्ट्री चाहिँ वर्ल्डकै सबैभन्दा हप्तामा कम आवर्स काम गर्नुपर्ने देशमा पर्दछ। यहाँको गभर्मेन्टले त्यस्तै प्रकारको सिटिजन्सको लागि चाहिँ रुल ल्याइदिएको छ, सो that यहाँको सिटिजन्सहरूले चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टमा बढी केन्द्रित होस्, आफ्नो ह्याप्पिनेसतिर, आफ्नो इन्ट्रेस्ट फुलफिल गर्न, आफ्नो इन्ट्रेस्टहरू हबिजहरू चाहिँ फुलफिल गर्नको लागि चाहिँ टाइम पाओस् भनेर चाहिँ यहाँको गभर्मेन्टले चाहिँ वर्क लाइफ ब्यालेन्स गरिदिएको छ। जस्तो कि यहाँको रुल्स अनुसार चाहिँ हप्तामा चाहिँ 37 आवर्स मात्रै काम गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ फोर्थ रिजन चाहिँ के छ भने सेफ एन्ड सेक्योर इन्भाइरोमेन्ट छ। यो चाहिँ कन्ट्री चाहिँ एकदमै सेफ छ, सेक्योर पनि छ। यो देश चाहिँ संसारकै सबैभन्दा थोरै अथवा लो क्राइम रेट हुने देशमा पर्दछ। त्यसैले पनि यो देश चाहिँ वर्ल्डकै बेस्ट कन्ट्री टु लिभमा पर्छ। यो चाहिँ फोर्थ रिजन भयो। र फिफ्थ रिजनमा चाहिँ के पर्छ भने यहाँ चाहिँ अबुन्डेन्स अफ जब अपर्च्युनिटी छ। यहाँ चाहिँ एकदमै वर्ल्डकै रिनाउन्ड कम्पनीजहरू छन्, जस्तै टुबर्ग भयो अनि अन्य धेरै रिनाउन्ड कम्पनीजहरू छन्। र यो कन्ट्री चाहिँ इनोभेसन र अन्टरप्रेनरसिपको दृष्टिकोणले चाहिँ यो हब पनि हो र यसले चाहिँ वर्ल्डकै हाइली स्किलफुल मान्छेहरूलाई चाहिँ एट्र्याक्ट गर्न सफल भएको छ। सो यही कारणले गर्दाखेरि पनि डेनमार्क चाहिँ वर्ल्डकै बेस्ट कन्ट्री टु लिभ रहेको छ। सो तपाईँहरूलाई चाहिँ मैले डेनमार्क चाहिँ किन वर्ल्डकै बेस्ट कन्ट्री टु लिभ हो भनेर चाहिँ तपाईँहरूलाई अथवा संसारकै सबैभन्दा बस्न लायक कन्ट्री हो भनेर चाहिँ तपाईँहरूलाई मैले पाँचवटा रिजन्सहरू दिएँ। सो होप you guys तपाईँहरूलाई मेरो डेनमार्क किन संसारकै सबैभन्दा बस्न लायक कन्ट्री हो भनेर चाहिँ दिएको रिजन्सहरू तपाईँहरूको लागि चाहिँ इन्फर्मेटिभ पनि भयो होला। र तपाईँहरू यदि डेनमार्कको बारेमा बुझ्न चाहिरहनु भएको छ भने पनि यो मेरो 5 रिजन्स चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ हुनेछ।
मननयोग्य हुनेछ। सो यही जानकारी दिँदै चाहिँ मेरो आजको यो छोटो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.